कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि चाहिँ बिष्णु माझी दिदी यतातिर चाहिँ गाउँमा के के गर्नुहुन्थ्यो?
के गर्ने अब पहिला पहिला त अब सानैमा अब मेरै अब हामी पनि बसाइ आएको हो।
हजुर।
हामी यही घर बनाएर उ गर्दाखेरि बस्दाखेरि यहीँ यहाँ मकै झाँटा थियो, झाँटा पिस्न आउँथ्यो।
हजुर।
खेलापछि त गर्थ्यो कि उसले चट्ट गराउने कहिले ए हामी अब कोही थिएन यता, कसैको घर थिएन, डराउन दिएर छोडिदिन्थ्यो कहिले कहिले जिस्क्याएर।
ए तपाईँलाई डराउने?
ढोकामा त्यो गाँडा बनाइदियो, गाँडा केटाकेटीले खेलाउने गाँडा थियो, माटो ओसार्ने गाँडा, त्यहाँ स्वेटर लगाइदिएर ढोका ठड्याएर पनि राखिदिन्थ्यो, उत्र्याएर राखिदिन्थ्यो कि इत्र्याएर बस्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
हजुर। ए हजुर हजुर।
त्यसो गर्थ्यो सानैदेखिबाट। नन्द बाबु जान्थ्यो मकै पिस्न, कोदो पिस्न, त्यसरी झाँटा पिस्न आउँथ्यो।
ए
झाँटा अझै छ यही।
हजुर।
अब
भनेपछि त्यति बेला यहाँ तपाईँको घर र बिष्णु माझीको घर मात्रै थियो नजिकै?
हजुर।
अरूहरूको थिएन अरू कुनै पनि?
थिएन, यता तलतिर कसैको थिएन।
ए
यता मासतिर त्यही त्यहाँ दुईवटा घर थिए।
गीत चाहिँ सानैबाट गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
गाउनुहुन्थ्यो त्यतिखेर हजुरलाई जिस्काउँदा पनि गीत गाउनुहुन्थ्यो उहाँले जसरी
ए त्यो त गाउने त अब गाउँछ, गाउँथ्यो।
गाउनुहुन्थ्यो है? राम्रो गाउनुहुन्थ्यो।
हजुर गाउँथ्यो। हामी अब आफ्नो दाइ पनि गाउँथ्यो के अरे, दाइले पनि गाउँछ।
हजुर।
ए बिष्णु माझीको दाइले पनि गाउनुहुन्थ्यो।
दाइ पनि पहिला दाइ पनि कलाकारमा गीत गाएर बसेर आएको रहेछ कि
हजुर।
ए हजुर।
त्यहाँबाट पछि बल्ल बहिनीलाई पनि उ गरेको कि।
बिष्णु माझीले चाहिँ हजुरलाई के भनेर बोलाउनुहुन्थ्यो?
मलाई सानो त अब आफ्नो बालाई मित्र छैन, मैले अङ्कल पर्थ्यो, मलाई फुपू भन्थ्यो।
साइनो के साइनो? हजुर। ए हजुरलाई चाहिँ फुपू भन्नुहुन्थ्यो।
हजुर।
ए भनेपछि तपाईँ चाहिँ बिष्णु माझीको फुपू पर्नुभयो।
ए फुपू पर्ने अब त्यो साइनो
हामी त मगर हो, ऊ
हजुर।
मगर त्यही त साइनोमा चाहिँ उहाँले साइनो लगाएर भन्दा
नै एउटा साइनोको हिसाबले।
साइनाले।
छिमेकीमा।
हजुर
हजुर। तपाईँहरूको लगाएको साइनोको हिसाबले चाहिँ तपाईँ फुपू पर्नुभयो।
हजुर, पुसै फुपू भन्थ्यो।
ए त्यसै भन्नुहुन्थ्यो।
हजुर।
हजुर।
वर्ष भयो हजुरले नदेख्नु भएको बिष्णु माझीलाई?
भयो धेरै न, 14-15 वर्ष भयो होला नि
14 वर्ष 15 वर्ष भइसक्यो है।
भइसक्यो।
त्यहाँदेखि उहाँ यता आउनु नै भएको छैन।
आएको छैन।
ए
तपाईँहरू जस्तै यहाँ आउँदाखेरि बिष्णु माझी चाहिँ कत्रो हुन्छ भन्नाले कति वर्षको चाहिँ हुनुहुन्थ्यो त्यतिखेर?
कहाँ सानै के अरे दुध खाँदै थियो हामी।
सानै हुनुहुन्थ्यो? दुध खाँदै थियो तपाईँहरू यहाँ आउँदाखेरि?
हजुर, आमाले लिएर हिँड्थ्यो, दुध खाँदै थियो। सन्चै हुनुहुन्छ फुपू भनेको थिएँ।
ए हजुर।
त्यहाँबाट सन्चै छ बाबु भने नानी भने कहिले जा आफू त मुख खोलेकै थिएन, पानी लिन गएको थियो पँधेर। त्यहाँबाट पानी लिन जाँदाखेरि ए नानी त सन्चै छ, धेरैमा देखियो भनेर बोल्यो हामी।
हजुर।
त्यहाँ त ए यस्तै छ नानी आज फुपू भन्यो। त्यहाँबाट उसले पानी लिएर आयो। त्यहाँबाट पानी सानी ल्याएर पछि म पनि पानी लिएर गएको आएको घर राखेर जाँदाखेरि अब जाने हो भन्थ्यो। त्यहाँ रामपुर जाने हो भने रामपुर उतिखेर गयो कि यहाँ मैले पानी राखेर जानु खोज्दाखेरि उहाँ हेर्नु जाँदाखेरि त अब गाडीमा चढी भ्याएको थियो कि।
ए गइसक्नु भएको रहेछ। ए चढिसक्यो।
हजुर
ए
बिष्णु माझीको विषयमा के के थाहा छ हजुरलाई?
हजुर, त्यो त अझैसम्म मलाई थाहा छैन। आफ्नो दाइलाई भेट्नुभयो।
नै उहाँ कोही हुनुहुँदो रहेछ त्यही भएर। अनि हजुरको यता छिमेकी हुनुहुन्छ बिष्णु माझी दिदी होइन?
हजुर।
के अरे कति वर्ष जति भयो उहाँ यहाँ नआउनु भएको?
भयो होला नि, धेरै न
धेरै वर्ष भयो है?
धेरै नै वर्ष भयो होला।
ए यहाँबाट लगभग बिहे गरिसकेपछि गाउँ छोड्नु भएको हो कि अलि पहिल्यै छोड्नु भएको उहाँले यहाँको?
बिहे गरेर यहीँ कलाकारमा गएको के अरे, त्यहाँबाट फेरि मान्नु हो कि के गर्न फेरि आयो दसैँमा।
हजुर।
यहाँ कालिका देवीमा दसैँमा आएर पूजा गऱ्यो, पूजा गरेर गएको भन्थ्यो।
हजुर। ए
आमा बा हुँदैन।
हजुर। ए आमा बा चाहिँ बित्नुभयो होइन?
हजुर, अहिले आमा बुवा बित्नुभयो।
हजुर। अनि यो अलिअलि हल्ला अनुसार चाहिँ आमा बुवा बित्दाखेरि पनि आउनु भएन रे भन्ने छ हो?
हजुर, आएन आएन।
के कारण रहेछ, केही थाहा पाउनु भएको छ हजुरले?
खै के को लागि हो कुन्नि, ऊ नआएको त आउनलाई त उमा पोखरासम्म आएको थियो अरे भनेको सुनेको थिएँ कि।
ए पोखरासम्म चाहिँ आउनु भएको थियो अरे? बुवा बित्दा कि आमा बित्दा?
त्यहाँ आमा बित्दा।
आमा बित्दाखेरि?
हजुर, बुवा बित्दा त आउनु भएन,
ए बुवा पहिला बित्नु भएको कि आमा?
आमा पहिला बित्नु भएको। आमालाई त पनि लगेर काठमाडौँ लगेर पनि दबाई पानी गरेर पनि पठाएको कि,
हजुर।
लगेर राख्यो।
हजुर।
कति कति महिनासम्म बसेको नि त्यसै।
ए आमालाई चाहिँ उहीँ बिष्णु माझी दिदीले आफैले लिएर राख्नु भएको हो?
हजुर, त्यहाँबाट पछि फेरि आउनुभयो।
ए हजुर।
आएपछि त्यहाँबाट त्यस्तै बिरामी बिरामी थियो कि त्यस्तो भएर ल्याएर राख्नुभयो। त्यहाँबाट आउनुभयो। आएपछि त्यहाँ यस्तै अब बस्दा भाउ हेरचाह गर्ने थियो कि अब गोरु थियो भैँसी त्यो बेला भैँसी उ गर्ने हेर्ने बाख्रा माएर हिँड्न पर्थ्यो कि अरे।
हजुर। ए हजुर,
त्यसरी त्यस्तै गर्नुभएको थियो कि अरे। त्यसो गर्दा गर्दा अनिखेर पछि त बिरामी भयो, बिरामी भएर
भेट्नुभयो।
बित्नुभयो।
हजुर, जस्तो अब बिष्णु माझीलाई एउटा भन्छन् नि श्रीमानले नजरबन्दमा राखेका छन् अथवा चाहिँ नि आफन्तहरूले नजरबन्दमा राखेका छन् भन्छन्, यो कुरा के हो त, केही थाहा छ दिदी?
त्यो त मलाई त केही पनि थाहा छैन बाबु।
गाउँमा त हल्ला त्यस्तै छ रहेछ नि त होइन?
हजुर, अब हामी यता यस्तो उता हामी सुन्ने कुरा पनि हुन्न के अरे। आफ्नो आफ्नो सुरले हामी त किसाने मान्छे होइन, आफ्नो आफ्नो सुरले काम गर्ने हो, काम गर्ने आउने आफ्नो उ गर्ने हो।
हजुर।
यस्तो अब यस्तो भयो भने उस्तो भयो भनेर हामीलाई त्यस्तो हामीलाई थाहा छैन।
ए हजुर त अब नजिकैको हुनुहुन्छ, पहिलेदेखि सानै बिष्णु माझी सानै हुँदादेखि चाहिँ चिन्नुहुन्छ होला होइन?
हजुर,
कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि चाहिँ बिष्णु माझी दिदी यतातिर चाहिँ गाउँमा के के गर्नुहुन्थ्यो?
के गर्ने अब पहिला पहिला त अब सानैमा अब मेरै अब हामी पनि बसाइ आएको हो।
हजुर।
हामी यही घर बनाएर उ गर्दाखेरि बस्दाखेरि यहीँ यहाँ मकै झाँटा थियो, झाँटा पिस्न आउँथ्यो।
हजुर।
खेलासित गर्थ्यो कि उसले चट्ट गराउने कहिले ए हामी अब कोही थिएन यता, कसैको घर थिएन, डराउन दिएर छोडिदिन्थ्यो कहिले कहिले जिस्क्याएर।
ए तपाईँलाई डराउने?
ढोकामा त्यो गाँडा बनाइदियो, गाँडा केटाकेटीले खेलाउने गाँडा थियो, माटो ओसार्ने गाँडा, त्यहाँ स्वेटर लगाइदिएर ढोका ठड्याएर पनि राखिदिन्थ्यो, इत्र्याएर राखिदिन्थ्यो कि इत्र्याएर बस्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
हजुर। ए हजुर हजुर।
त्यसो गर्थ्यो सानैदेखिबाट। नन्द भाउ जान्थ्यो मकै पिस्न, कोदो पिस्न, त्यसरी झाँटा पिस्न आउँथ्यो।
ए
झाँटा अझै छ यही।
हजुर, भनेपछि त्यति बेला यहाँ तपाईँको घर र बिष्णु माझीको घर मात्रै थियो नजिकै?
अब हजुर,
अरू थिएन अरू कुनै पनि?
थिएन यता तलतिर कसैको थिएन।
ए
यता मासतिर त्यही त्यहाँ दुईवटा घर के।
गीत चाहिँ सानैबाट गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
गाउनुहुन्थ्यो त्यतिखेर हजुरलाई जिस्काउँदा पनि गीत गाउनुहुन्थ्यो उहाँले जसरी
ए त्यो त गाउने त अब गाउँछ, गाउँथ्यो।
गाउनुहुन्थ्यो है, राम्रो गाउनुहुन्थ्यो।
हजुर, गाउँथ्यो। हामी अब आफ्नो दाइ पनि गाउँथ्यो के अरे, दाइले पनि गाउँछ।
हजुर।
ए बिष्णु माझीको दाइले पनि गाउनुहुन्थ्यो।
दाइ पनि पहिला दाइ पनि कलाकारमा गिदाएर बसेर आएको रहेछ कि
हजुर।
ए हजुर।
त्यहाँबाट पछि बल्ल बहिनीलाई पनि उ गरेको कि
ए भनेपछि सानो हुँदा चाहिँ जे होस् चकचके हुनुहुन्थ्यो बिष्णु माझी दिदी।
माउ उठ्यो।
लास्टै रमाइलो गराउने नि सबैलाई।
रमाइलो रमाइलो गर्ने। तिजको झोरा गिराउनु पर्दा पनि आफ्नै घर गिराउँथ्यो, के अरे जम्मै ठाउँ ठाउँ ठाउँमा गिराएर हिँड्थ्यो सबै होइन, बुढापाका केटीहरू सबै भएर गिराउँथ्यो, गाउँथ्यो।
हजुर।
झोरा गिराउनु परे पनि अर्थ गिराए पनि अझ रङ्गरासीको लागि त यो आमा पार्टीको उमा त हामी बुढाबुढी पनि गिराएर हिँड्छौँ हिँड्थ्यो यो ठाउँमा।
हजुर।
अनि बिष्णु माझीले चाहिँ हजुरलाई के भनेर बोलाउनुहुन्थ्यो?
मलाई सानो त अब आफ्नो बालाई मित्र छैन मैले अङ्कल पर्थ्यो, मलाई फुपू भन्थ्यो।
साइनो के साइनो? हजुर। ए हजुरलाई चाहिँ फुपू भन्नुहुन्थ्यो।
हजुर,
ए भने चाहिँ तपाईँ चाहिँ बिष्णु माझीको फुपू पर्नुभयो।
ए फुपू पर्ने, अब त्यो साइनो
हामी त मगर हो, ऊ त
हजुर, होइन एउटा साइनोको हिसाबले चाहिँ।
मगर त्यही त, साइनोमा चाहिँ उहाँले साइनो लगाएर भन्दा छिमेकीमा।
साइनाले। हजुर
हजुर, तपाईँहरूको लगाएको साइनोको हिसाबले चाहिँ तपाईँ फुपू पर्नुभयो।
हजुर, पुसै फुपू भन्थ्यो।
ए त्यसै भन्नुहुन्थ्यो।
हजुर।
हजुर,
ए भने चाहिँ साह्रै चकचके हुनुहुन्थ्यो है बिष्णु माझी दिदी।
हुन्थ्यो।
अनि अब जस्तो अब त्यति बेलाको यस्तो चकचके मान्छे सानो हुँदाखेरिको होइन, यति बेला त तपाईँको लगभग कति वर्ष भयो हजुरले नदेख्नु भएको बिष्णु माझीलाई?
हजुर, भयो धेरै न 14-15 वर्ष भयो होला नि
14 वर्ष 15 वर्ष भइसक्यो है।
भइसक्यो।
त्यहाँदेखि उहाँ यता आउनु नै भएको छैन।
आएको छैन।
ए
तपाईँहरू जस्तै यहाँ आउँदाखेरि बिष्णु माझी चाहिँ कत्रो हुन्छ भन्नाले कति वर्षको चाहिँ हुनुहुन्थ्यो त्यतिखेर?
कहाँ सानै के अरे दुध खाँदै थियो हामी।
सानै हुनुहुन्थ्यो? दुध खाँदै थियो तपाईँहरू यहाँ आउँदाखेरि?
हजुर, आमाले लिएर हिँड्थ्यो, दुध खाँदै थियो।
ए हजुरबा नै हुनुहुन्थ्यो त्यतिखेर।
हजुरबा हुनुहुन्थ्यो उसको, के अरे लाउरे रहेछ, नाम काटेर आउनु भएको रहेछ पहिला। नाम काटेर आएर त्यहाँबाट यहाँ डोँगा टार्ने गर्ने रहेछ,
हजुर।
हजुर।
गर्ने बस्ने डोँगा टारेर बस्ने थियो कि पहिला।
भनेपछि हजुरले सानो बच्चा थियो भने लगभग 2 वर्षतिर होला दुध खाँदै थियो भने लगभग 1 वर्षदेखि 2 वर्षसम्म हिँड्नुहुन्थ्यो होइन सर?
हजुर हजुर हजुर, हो त्यस्ता देखिएको हामी बसाइ आएपछि हामी त्यत्रो देखिएको हो।
ए त्यति सानोदेखि देख्नुभयो हजुर यहाँ बसेर आउँदाखेरि।
हजुर हजुर,
ए
अब त्यति सानो के अरे त्यति बेलामा त्यस्तो चकचक गरेको त्यो सानो उमेरको मान्छे होइन, अहिले नभेटेको 14-15 वर्ष भयो, त्यति रमाइलो गर्ने मान्छे अहिले चाहिँ नि यसरी एकाएक गायब भएपछि कस्तो लाग्छ हजुरलाई?
हजुर। खै अब हामीले त अब आफ्नो पहिले काठमाडौँ छ बसेछ, कलाकारमा बसेछ भन्ने ऊ हुने हामीलाई त त्यही विश्वास मानिराखेको थियो अरे।
हजुर
त्यही नै होला जस्तो लाग्छ अब पहिला लाग्छ, अझैसम्म पनि लागेको छ क्या हामीलाई।
हजुर।
तर त्यो आमालाई पनि लग्यो, लगेर पनि दबाई पानी गरेर पनि आमालाई पनि छोड्न आयो। छोड्न आउँदाखेरि दुइटै आएको थियो, दुला दुलैमा।
ए ज्वाइँ पनि अब के अरे उहाँको श्रीमान पनि आउनुभएको थियो।
त्यही बेलामा त्यहाँबाट टिका छर्काउनु पऱ्यो भन्ने कुरो गरेको थियो कि अरे, त्यहाँबाट टिका छर्काउनु भयो अरे।
ए ए टिका सकाएर आमालाई लिएर जानुभयो त्यसो भए।
त्यहाँबाट फेरि त्यहाँबाट आमालाई लिएर जानुभयो। त्यो दसैँको बेलामा त्यहाँ यहाँ कोटामा पनि कालिका उमा पूजा गरेर पनि पूजा गरेर त्यहाँबाट त्यसको टिकाको भोलिपल्टै पारी गयो, पारी आफ्नो घर गयो कि त्यहाँबाट पारी आएर फेरि पर्सिपल्ट गएको काठमाडौँ दुलाको घर के
हजुर। पारी भन्नाले चाहिँ आमा दुलाको घरमा, ए
दुलाको घरमा।
दुलाको।
दुलाको घरमा जानुभयो।
हजुर
ए
जस्तो तपाईँको विचारमा तपाईँहरूले यहाँ देख्दाखेरि जब उहाँ ज्वाइँ, अब ज्वाइँ नै भनौँ न एक हिसाबले होइन,
भनौँ न एउटा बदनी
हजुर
भदैनी ज्वाइँ चाहिँ भनेपछि कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँहरूले भेट्दाखेरि?
श्रीमान ज्वाइँ चाहिँ।
ठिकै के त्यो त अब हामी बोलीचाली त हामी भइएन। अब उनीहरू अब गाडीमा उतिखेर आयो घर यही माझी हामी मगर भएको र उनीहरू माझी भयो, आफूहरू माझी माझी दाजुभाइ भएर अक्षता छर्काएर आफ्नो यताउता गरेछ त्यहाँबाट उतिखेर गएछ। मुख ढाक्थ्यो कि
ए
ए मुख ढाक्नुहुन्थ्यो त्यतिखेर पनि देखाउनु भएन।
यस्तो च्याप्प मुख ढाक।
ए बिष्णु माझीले उतिखेर पनि मुख ढाकेको थियो?
अनि त्यतिखेर आउँदा हजुरहरूसँग चाहिँ कुरा गर्नु भइ भएन विष्णुमा?
केही कुरा गरेन।
के कुरा गर्नै भएन?
यसो अब आशा गऱ्यो भनेर सुन्यो, त्यहाँबाट ल यो अक्षता सक्षता छापेर आशा गऱ्यो भने गाडी जिप गाडी आएको देखेँ त्यहीँ। त्यहाँबाट जाँदा जाँदा त उनीहरू त टिका त्यो ताला गरेर उतिखेर पारी गइगयो क्या।
भनेपछि तपाईँको जस्तो व्यवहार सानो हुँदाखेरिको थियो त्यो व्यवहार चाहिँ तपाईँले ठुलो भएपछि यता बिहे भएपछि देख्न पाउनु भएन।
देख मान्छे त देखियो तर मुख छापेको देखियो क्या।
हजुर, मुख छापेको।
ए मुख छोपेरै हिँड्नुभयो त्यतिखेर पनि।
यति यति मुख रुमालले ढाकेर उता बाँधेर
ए
ऊ त्यो आमा बाँधेर
अनि अहिले पनि अनि हजुरले उहाँको गीतहरू बजारमा वर्षमा एउटा दुइटा आइरहेको हुन्छ, त्यो गीतहरू चाहिँ हजुरले सुन्नु भएको छ छैन अहिले?
ल,
सुन्छ सुनिन्छ त्यो त अब यही हो भनेर आफूले ऊ हुन्न के अरे बुढ
कुन कुन गीत सुन्नुभएको छ हजुरले? अब कुनै एउटा गीत तपाईँलाई त्यो थाहा याद छ बिष्णु माझीले गाउनुभएको?
म याद राख्दैन, अब बुढेसकाल भयो कि के राख्नु।
छैन? राख्दैन भयो? यसो आउँछ भने न त थोरै गुनगुनाइदिनु उहाँको।
हजुर मलाई आउँदैन।
आउँछ भने हजुरलाई गीत गाउन आउँछ? आउँदैन है।
त्यो चरी जेलैमा आउँछ कि आउँदैन हजुरलाई?
चरी चेलीमा त धेरै चल्यो, धेरै दर्शकहरूको
चरी जेलै
सरी त्यो त बहिनीको होइन र,
मन जित्न सफल भयो।
होइन,
बहिनी
बहिनी होइन, उसको बिष्णु माझीले नै गाउनुभएको
विष्णु माझीकै हो।
हो र।
हो, उहाँले नै गाउनुभएको क्या
बिष्णु माझीको बहिनी पनि बसेको हो उमा
त्यो गीतमा
कलाकारमा।
कलाकार आफ्नो
कलाकारमा। तर त्यो गीत चाहिँ उहाँले बिष्णु माझीले नै गाउनुभएको क्या चरी जिल्लामा।
हो।
कतिले चाहिँ अब त्यो गीतमा चाहिँ आफ्नै जीवनसँग मेल खायो भन्ने खालको नि अब कतिले दर्शकले अहिलेसम्म बिष्णु माझीलाई प्रत्यक्ष रूपमा देख्न पाइरहेको छैन कि।
हजुर कसैले
अनि त्यो गीत आयो चरी जिल्लामा भन्ने गीत आयो, अनि चरी जिल्लामा पक्कै अब विष्णुको आफ्नै जीवनमा आधारित चाहिँ यो गीत आयो भन्ने खालको पनि दर्शकले आकलन गरेको थियो क्या त्यतिखेर।
हजुर ए
हजुरले पनि सुन्नुभएको थियो गीत है?
गीत त सुन्ने छ, अब यो फल्नाले हो भनेर अलिक याद भएन कि हजुर।
याद चाहिँ भएन? यसो चरी जिल्लामा थोरै गुनगुनाइदिनु त हजुरले।
म त जान्दैन,
जान्नुहुन्न? हुन्छ हुन्छ
त्यसो भए सुन्नु भएको छैन त्यो जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
त्यो त सुनिएछ तर हजुर त्यो त सुनेको छ तर मनमा मैले राख्दै
ए सुन्नुभयो? सुन्नु त होइन। त्यही त, यस्तो गीत किन गाउनु भयो होला भन्ने लाग्दैन तपाईँलाई चाहिँ? अब एक त गाउँमै हल्ला सबैको त्यस्तै छ कि नजरबन्दमा छन् भन्ने छ, गीत पनि त्यस्तै आउँछ। अनि यस्तो गीत सुन्दाखेरि चाहिँ नि त्यो कस्तो लाग्छ हजुरहरूलाई चाहिँ नि, के होला जस्तो लाग्छ?
ए बिष्णु माझीको गीत आएछ भन्ने हुन्छ, आफू नदेखे पनि बिष्णु माझीको स्वर रहेछ भन्ने हुन्छ त्यही
हजुर।
हुन्छ,
बेला आउलाई।
अनि तपाईँलाई कस्तो लाग्यो सानो हुँदा तपाईँलाई यहाँ आएर चाहिँ नि जिस्क्याउने, भूत बन्ने होइन, चकचक गर्ने मान्छेले एक्कासी तपाईँको ठुलो भएर बिहे भइसकेपछि तपाईँको चाहिँ बुर्का लगाएर आउँदा तपाईँहरूसँग नबोल्दा कस्तो लाग्यो?
चकचके गर्ने।
त्यो पनि अब झुस्सा आशा गरेर भनेर सुन्ने बित्तिकै हामी गइयो, यसो हेर्नु जाँदाखेरि गाडीमा चढी भ्याएर गइभ्याएको
ए
ए भनेर तपाईँहरूसँग एक शब्द बोल्नु भएन।
देखियो क्या। हजुर पहिला त्यो उ गर्नु आउँदाखेरि त एकखेप त के बोलेको थिएँ
पहिला अब त्यो सानो हुँदा ए बोल्नु भएको थियो सुरुमा आउँदा?
सुरुमा आउँदाखेरि आमालाई लाने
भनेपछि त्यहाँनिर बोल्ने मौका मिलेन, उहाँहरू हिँड्ने तयारीमा चाहिँ ठ्याक्क चाहिँ उहाँले भेट्नु भएको रहेछ दिदीले।
हौ।
अनि त्यतिखेर आउँदाखेरि नि हजुरले के फुपू नै भनेर बोलाउनुहरू कुरा गर्नुभयो?
सन्चै हुनुहुन्छ फुपू भनेको थिएँ।
ए हजुर।
त्यहाँबाट सन्चै छ बाबु भने नानी भने कहिले जा आफू त मुख खोलेकै थिएन, पानी लिन गएको थिएँ पँधेर। त्यहाँबाट पानी लिन जाँदाखेरि ए नानी त सन्चै छ, धेरैमा देखियो भनेर बोल्यो हामी।
हजुर।
त्यहाँ त ए यस्तै छ नानी, आज फुपू भन्यो। त्यहाँबाट उसले पानी लिएर आयो, त्यहाँबाट पानी सानी ल्याएर पछि म पनि पानी लिएर गएको आएको घर राखेर जाँदाखेरि अब जाने हो भन्थ्यो। त्यहाँ रामपुर जाने हो भने रामपुर उतिखेर गयो कि यहाँ मैले पानी राखेर जानु खोज्दाखेरि उहाँ हेर्नु जाँदाखेरि त अब गाडीमा चढी भ्याएको थिएँ कि।
ए गइसक्नु भएको रहेछ। ए चढिसक्यो।
हजुर।
ए भनेपछि मजाले तपाईँले त्यहाँ कुरा गर्नै पाउनु भएन त्यतिखेर।
अन्त पाइयो, त्यही हो
ल,
ल ओके, धन्यवाद आमा है त।
बोलेको बोलेको। हजुर, हवस् बाबु।
खुसी लाग्यो हजुर।
हस्, ल खुसी लाग्यो, हस् धन्यवाद।
ल।